नमस्कार, तपाईलाई स्वागत छ। अनुद्धिग्न अर्नबले लेख्नु भएको कथा बिषामृत तपाईलाई वाचन गरेर सुनाउँदैछु। चुरोटको दोस्रो सर्कोसँगै उसले जिन्दगीको एउटा अर्को पाना च्याती। टेबलमा रहेको रक्सीले उसलाई एकटकसँग निहालिरहेको जस्तो लाग्यो। करिब आधा भरिएको ग्लास उसका नरम घाँटी चिर्दै उसको पेटसम्म पुग्यो। सायद उसको पेटमा रहेको नयाँ अस्तित्व खोजिरहेको प्राणीले समेत त्यो मन्द विष महसुस गर्यो होला। उसले रक्सीसँगै निलेको दुःखको एक घुटको उसले कहीँ दूर क्षितिजमा गुमाउन चाहेको जस्तो देखियो, जहाँबाट दुःख कहिल्यै फर्केर नआउन्। उसलाई यो पनि थाहा छ, दुःखहरू सुखहरू झैँ स्वार्थी कहिल्यै हुँदैनन्। सुखहरू केही समयका लागि मात्र आउँछन्। दुःखहरू त अविरल बग्ने नदीहरू जस्ता हुन् जो मृत्युको सागरसम्मै पछ्याउँछन्। उसले वेटरलाई अर्को पेगका लागि इसारा गरी। फेरि केही निमेषमै अर्को आधी भरिएको ग्लासले उसको पीडासँग पैठाजोरी खेल्न उसलाई हेरिरह्यो। साँझ रातमा बदलियो अनि रात मध्यरातमा। उसको हातमा उसको अस्तित्व झैँ खरानी भइरहेको चुरोट पनि बाँकी नै थियो। सायद 12 पढ्थे क्यारे। यौवनको चरम सङ्घारमा थिए ऊ। स्वतन्त्र जीवन, फेसन, पश्चिमबाट थोकमा आयात गरिएका विभिन्न दिवसका पार्टीहरू, साथी सङ्गत के थिएन उसँग। पढे लेखेका मान्छेहरूबीच जन्मिएकी ऊ अलि बढी नै स्वतन्त्र थिए। तर त्यो स्वतन्त्रतालाई सदुपयोग वा दुरुपयोग के गर्ने भन्ने निर्णय भने उसको आफ्नै थियो र हुनु पनि पर्छ, किनकि जीवनमा मानिसले त्यसरी नै जिउनुपर्छ जसरी उसले चाहन्छ। तर कहिलेकाहीँ स्वतन्त्रतालाई गलत तरिकाले व्याख्या गर्दा बाँकी जिन्दगी व्यवस्थाको थुनामा आँसुका भेलहरूसँगै निदाउनु पर्छ भन्ने हेक्का उसलाई थिएन कि? यदि थियो भने त्यो स्वतन्त्रतालाई त्यति हदसम्म स्वतन्त्र छोड्ने थिएन कि? आखिर स्वतन्त्रता आफैलाई पनि त बन्धन आवश्यक पर्छ, होइन र? बार बन्द हुने बेला भइसकेको थियो। केही अभ्यस्त रक्सीबाजहरू बाहेक अरू मानिसहरू आफ्नो बाटो लागिसकेका थिए। हिजो अस्तिभन्दा आज उसलाई अलिक बेसी नै मात लागेको थियो। आज सबेरे बान्ता हुँदा हिजो रातिको रक्सीले होला भनेर उसले वास्ता गरिन, तर दिउँसो पनि लगातार बान्ता भएपछि भने ऊ डाक्टरकोमा गएकी थिए। बस त्यही कारण थियो आज उसले धेरै पिउनुको। बार लगभग शून्य भयो। अब उसलाई पनि निस्कनु पर्ने देखियो, तर कहाँ जाने? घर छोडेको महिनौ भइसक्यो। त्यो मसान घाट झैँ शून्य कोठामा उसलाई जान मन लागेन। पहिले घर छोडेर त्यही कोठामा बस्दा उसले त्यो क्षणिक स्वतन्त्रतालाई शब्दमा व्यक्त गर्न सकेकी थिएन। मलाई फोन गरेर डाकेकी थिए, भनेकी थिए, हेर आभा, आज म हलुङ्गो भएकी छु। तर मेरो मन भने गरुङ्गो भएको थियो। कथित आधुनिकतामा म पनि ऊभन्दा एक कदम पछि थिइनँ, तर घर छोडेर नातागोता छोडेर त्यो भ्रमित स्वतन्त्रताको आनन्द उठाउने उसको निर्णयले मलाई उदेक लागेर आयो। सधैँ मलाई एउटा कुरा थाहा थियो, अझ भनौँ यकिन नै थियो, प्रकृतिले स्त्रीलाई सहनशील र प्रेमिल बनाएको छ, जसलाई पुरुषहरूले धेरैभन्दा धेरै उपयोग गर्नेछन्। उसको खुसीमा साथ दिए जस्तो गरे तापनि उसको निर्णयमा भने भित्रैबाट मलाई खुसी लागेको थिएन। सायद उसलाई केही भन्न नसक्नु मेरो मित्रताको सबैभन्दा कमजोर पाटो थियो त्यतिखेर। म कति स्वार्थी हुन सकेँ कि उसको मित्रता गुमाउने सस्तो मूल्यमा मैले उसलाई उसको अमूल्य जीवनबारे बुझाउन जरुरी नै ठानिनँ। निकै सजिएर आएकी थियो। उसँगै उसको नयाँ पुरुष साथी पनि थियो। बितेका केही महिनामा उसले धेरै पुरुषलाई आफ्नो मनमा ठाउँ दिएकी थिए। महिनौ पछि कसैलाई न कसैलाई उसले नयाँ साथी भनेर चिनाउने गर्थे। ती पुरुषहरू सायद विभिन्न पार्टीहरूमा भेट हुन्थे। केही खबर नगरिकनै बिहेको निर्णय गरेकाले ऊ मसँग रिसाएकी थिए। मैले निम्तो दिँदा तीन छक्क परेर उसले मेरो बिहेमा सरिक नहुने घोषणा गरेकी थिए, तर मैले सम्झाउँदा उसले आउन मन्जुर गरेकी थिए। निलो सारीमा निकै सजिएकी देखिन्थे। उसले मलाई निर्विघ्नसँग परिचय गराई। उसले आँखा झिम्क्याउँदा निर्विघ्न उसको नयाँ प्रेमी हो भन्ने बुझ्नलाई अप्ठ्यारो भएन। बिहेको प्रतिभोजमा मलाई बधाई दिन आउने मान्छेहरूको भिडमा ऊ पनि बारतिर बेलाई। करिब रातको 1 बजीतिर उसलाई विदाई गरेकी थिए। उसले अँगालो मार्दै अलबिदा आभा भन्दा म पनि भावुक भएकी थिएँ। मेरो बिहेभन्दा अघि धेरै पटक म उसको दिल्ली बजार स्थित डेरामा गएकी थिएँ। चुरोटका ठुटाहरू अनि विभिन्न ब्रान्डका रक्सीका खाली बोतलहरूले भान्सा कोठा भरिएको हुन्थ्यो। सायद त्यति धेरै खर्च उसका पुरुष साथीहरूले जुटाइदिन्थे। पछिल्लो समय ऊ सायद निर्विघ्नको प्रेममा पागल थिए। उसले नाम लिएर त कहिले भनिन, तर उसले गरेका कुराहरूले ऊ कुनै केटाको सङ्गतमा थिए भन्ने मलाई विश्वास भएको थियो। सायद हाम्रो पुस्ता प्रेममा उदार हुनु नै यौनमा उदार हुनु हो भन्ने कुरामा भ्रमित थियो। ऊ पनि त्यस विचारले ग्रसित थिए। उसले कहिले ख्यालै गरिन।
प्रेम स्वतन्त्रताले रोजिन्छ भने यौन चाहिँ गम्भीरताले। सायद त्यसैले होला प्रेम गम्भीर अवस्थाबाट गुज्रेपछि मात्र यौनसम्म पुग्नुपर्छ। यौन गम्भीर भएन भने त्यो प्रेम कदापि हुन सक्दैन। सायद गम्भीर बन्न उसको बैंसले दिएन कि। त्यो रात बारबाट निस्केपछि उसले मलाई फोन गरेकी रहेछ। रात चेपिसकेकाले म सुतिसकेकी थिएँ। सायद उसले केही भन्न खोजेकी हुँदो हो। पोख्न बाँकी केही पीडाका गाग्रीहरू भरिएका थिए सायद। हुन त पीडाको बोझ मलाई पनि थाहा नभएको कहाँ हो र। सायद म झैँ स्वार्थी थिइनँ ऊ। फेरि पीडा जहाँ पाए त्यहीँ पोख्न पनि नमिल्ने। सायद मै मात्र बाँकी थिएँ उसको जीवनमा जहाँ उसले निर्धक्क खन्याउन सक्थे आफ्ना बोझहरू। अरू सबथोक अनि मान्छेहरू गुमाइसकेकी थिए सायद। सायद मै थिएँ उसको जीवनमा जसलाई उसले छानेकी थिए आफ्नो अपुरो अनि बिल्कुलै अधुरो कहानी लेख्न। त्यो रातपछि उसको फोन कहिले लागेन। आफ्नो दाम्पत्य सुख भोग गरिरहेकी मैले पनि उसको बारेमा सोधखोज गर्न जरुरी नै ठानिनँ। मलाई लाग्यो ऊ सायद गाउँ गए या त नम्बर नै परिवर्तन गरे। फेसबुक त उसको कहिले छँदै थिएन। तैपनि मान्छेलाई आवश्यकता बाहेक अघिपछि सोधपुछ गर्ने फुर्सद नै कहाँ छ। हामी आधुनिक भनाउँदा मान्छेहरूलाई यान्त्रिक जुनी बाँचेका हामीलाई आधुनिकताको खोल ओढ्न अनि बनावटी हुन बाहेक के नै आउँछ र। माया, प्रेम अनि दया त तपसिलमै राख्छौँ हामी। म पनि त्यही समाजमै थिएँ अनि म चाहिँ अलग कसरी हुनु? तर ऊ बिल्कुलै अलग थिए। कागको बथानमा बकुल्ला झैँ प्रष्ट चिनिने टाढैदेखि। लगभग एक वर्षपछि उसका चिरपरिचित आफन्तले भनेका थिए उसले आफैले आफ्नो हत्या गरेकी रहेछ। त्यो खबर सुन्दा जाडोमा पनि पसिनाले म नेत्रुक्क भिजेकी थिएँ। मलाई लागेको थियो उसले उपभोग गरेको त्यो अभूतपूर्व स्वतन्त्रताले नै उसलाई मृत्युको कैदी बनाएर लगेछ। जीवनतर्फ फर्किने ढोकाहरू बन्द भएपछि उसले आफ्नो जवानी मृत्युलाई सुम्पेकी रहेछ। उसका आफन्तले भनेअनुसार घर परिवारबाट उपेक्षा तथा निर्विघ्न अस्वीकार्यताले नै उसलाई यो दुनियाँबाट विदा गर्न काफी भएछन्। मन अमिलो भएको थियो। घर पुगेर सबै कुरा श्रीमानलाई भन्दा केही हल्का महसुस भए पनि अनपेक्षित समाचारले मलाई धेरै दिनसम्म पिरोलिरह्यो। केही दिनपछि म र श्रीमान कुनै रेस्टुरेन्टमा बसेर खाना खाँदै थियौँ। कुनाको टेबलमा 20-22 वर्षका जस्ता देखिने दुई केटाहरू रक्सीको नसामा चुर त्यही उमेरकी ठिटीका संवेदनशील अङ्गहरूमा छुन खोजिरहेका जस्ता देखिन्थे। मनमा अचानक अदित्यको तस्बिर आयो। मैले आज अचानक अर्की अदित्यलाई स्वतन्त्रताको बाटो हुँदै मृत्युसम्म पुग्न खोजिरहेको देखिरहेको थिएँ, जो विष फलेको बगैँचामा अमृत खोज्न निस्किएकी थिए।